कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि हामीले चाहिँ उद्घाटनको कार्यक्रम राखेको छौँ। त्यसैले यस संस्थाका अध्यक्ष श्री यस सभा तथा यस सभा धन्यवाद। यस संस्थाका अध्यक्ष श्री दमन बाबु श्रेष्ठज्यूलाई अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गरिदिनु यस संस्थाका सचिव श्री सुनिल राज भण्डारीज्यूलाई आग्रह गर्न चाहन्छु। सुनिल राज भण्डारीज्यू।
ऋण सहकारी संस्थाको तर्फबाट यहाँको उद्घाटन गर्न चाहन्छु। हेर्नुहोस् न, आज हेर्दा हेर्दै यो संस्था स्थापना भएको 14 वर्ष पुरा भइसकेको छ। यो 14 वर्षको कार्यकालमा हामीले पनि यो संस्थाले पनि निकै उतार चढाव भोग्नु परेको यथार्थ तपाईँ हामीमा छँदैछ। र हाल केही वर्ष यता आएर सहकारी संस्थाको बारेमा सकारात्मक भन्दा पनि नकारात्मक समाचारहरू बढी आइरहेको हुनाले हाम्रो यस संस्थाको आर्थिक अवस्था के कस्तो छ भनेर जिज्ञासा राख्न तपाईँहरूमा।
यस सबैको एउटा कारण राज्यको निकायहरूप्रति हुने गरेको मलाई लागेको छ। यद्यपि बचतकर्तालाई सहिलो एवं दुःख गरी जम्मा गरेको रकमलाई उनीहरूले चाहेको बेला फिर्ता दिनु हरेक सहकारीको पहिलो कर्तव्य हो, जुन हामीले पूर्ण रूपमा निर्वाह गरेका छौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। 65,18,755 र 8 करोड 24 लाख रुपियाँ, 8,24,63,077 रुपियाँ लगानी गरेको सदस्य महानुभावहरू, सहकारीले मुलुकमा।
रु 57,195 रुपियाँ रहेको, जसको विस्तृत विवरण अनुसूची 4 मा रहेको छ। सम्पत्ति तथा लगानी विवरणतर्फ आर्थिक वर्ष 2080-81 मा संस्थाको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 2,22,51,481 रुपियाँ बचत रकम रहेको छ, जसको विवरण अनुसूची 6 मा रहेको जानकारी गराउन चाहन्छु। यसैगरी यस संस्थाको असार मसान्त संस्थाले आर्थिक वर्ष 2080-81 असार मसान्तसम्मको कर्जा लगानीबाट रु 1,80,60,630 रुपियाँ विभिन्न शीर्षकमा गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 9,92,041 रुपियाँ गरी कुल 1,18,52,672 रुपियाँ आम्दानी गर्न सफल भएको तथा अन्य शीर्षकबाट 6,51,000।
कि या उसले लगानी गर्न खोजिरहेको छैन कि ब्याङ्कबाट क्यासै आउनु भइरहेको छैन। त्यो भनेको एउटा मैले यो किन जोडिरहेको छु भन्दा त्यो भनेको एउटा प्रक्रिया हो कि मैले ठ्याक्कै ब्याङ्कमा गएर बसेको छु, त्यहाँबाट आउट नै भएको छैन कि बजारमा निष्कासन भएको छैन। चाहे तपाईँको चाहिँ
अनि अहिले पनि मैले आफ्नो प्रतिवेदनमा भनिहालेँ, यो सेयर सदस्यहरू थप्ने विषयमा हामीले 11औं वार्षिक साधारण सभाबाट हामी म्यान्डेट दिएको थियौँ। त्यो।
पनि साधारण सभा गराउँदैछ होइन। भोलि हामीले चाहिँ जस्तो संस्थामा गरेको छ भनेर म्यासेज गरौँला, गलत म्यासेज जाला होइन, संस्थामा गरेको के हो र भोलि जस्तो जाला। यही फ्लोर ओपन गरेर गफ गर्न पाइयो भने अर्को वर्ष हामीलाई सजिलो हुन्छ कि के भन्दा हजुरहरू चाहिँ म्यान्डेट दिएको हो नि त होइन। त्यो गर्दा।